सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु एक्टिङ स्टार र हाम्रो जजेसलाई बोलाउँ न त, होइन त? यो हो जज?
के हो पारा? उहाँहरू त जज हो, थाहा छ, उहाँहरू आउनु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, तिमी चाहिँ किन?
म यहाँको स्टार हो नि त।
तिमीले मलाई धोका दियौ नानीको बा, तिमीले मलाई धोका दियौ।
मेरै दरबारमा बसेर मलाई नै घर कहाँ हो भनेर सोध्न तँलाई डर लागेन?
हेर्नु न गाइस, ब्रोलाई त मेरो थोत्रो कोठा त होइन दरबार लागिरहेको रहेछ।
झट्ट हेर्दा जङ्गबहादुर जस्तो, अनुहार हेर्दा चन्द्र शमशेर जस्तो।
लात्ताले भक्क दिन्छु अनि जतिखेर पनि एउटै कुरा गर्दो रहेछ। यत्रो भारी बोकेर आयो हामी, यत्रो दुःख गरेर आउने हामी।
यदि यो एक्ट तपाईँहरूले कुनै अडिसनमा गएर गरेको भए तपाईँहरूलाई लिन्थ्यो होला।
अहिले एकछिनलाई एक्टलाई बोलाउँ, तिम्रो जुङ्गा पलाउनु थालेपछि त्यो पनि काटेर आउँछौ।
चुप लाग तिमी।
त्यसको बारी मेरो पारी, मेरो बारी त्यसको पारी, त्यसको पारी मेरो बारी, मेरो बारी त्यसको पारी रहेछ। मैले त्यसको बारी मेरो पारी, मेरो बारी त्यसको पारी, त्यसको बारी मेरो पारी रहेछ। त्यसपछि म त्यो ठाउँमा गएर केक लिएर आएको थिएँ, यिनीहरू आइपुगिहाल्यो म्याम।
म त्यस्तो एक्सपर्ट त होइन, तर पनि मलाई नराम्रो लागेको पार्ट चाहिँ उहाँले केक लिएर जानुभयो कि म कस्तो एक्साइटेड थिएँ कि केक खानको लागि होइन।
आँखा चिम, केक गायब,
माल गायब हो।
तेरो म आज नली खुट्टा भाँचिदिन्छु कसम। नापिस तर तेरा गोरुले मेरो बिउ खाने, अझ त म माथि ठुलो कुरा गर्ने।
भन्नुहोस्, जनता जान्न चाहन्छ तपाईँको कोसँग चाहिँ अफेयर चलिरहेको छ? रिचाजी भन्नुहोस्, कोसँग चलिरहेको छ भन्नुहोस्।
के भनेको थिएँ मैले? आन्टी जस्तो देखेर जानु म अब?
तेरी बहिनी नरिसाउनु न, किन रिसाउनु भएको छ, के भयो?
कस्तो नबुझ्नु भएको कि दाइ, भोलि दिदीको बिहे छ कि, अनि हेर्नु न अलिकति तलमाथि गर्ने बित्तिकै च्यातिने जस्तो बाउला बनाएको छ। अब
तपाईँ मोटाउनु भएछ अनि।
तपाईँहरूको नाटकबारे विश्लेषण गर्न सक्ने क्षमता नै मसँग छैन जस्तो लाग्यो मलाई।
जिस्क्याए जिस्क्याए भन् त।
यो प्रोसेसै मन पर्दैन कि हामीलाई भोटिङको, कस्तो कहिलेकाहीँ अन्डर एस्टिमेट गरिदिएको जस्तो लाग्छ एकदमै राम्रो कलाकारहरूलाई।
एक्टिङ स्टार हरेक बुधबार र बिहिबार राति 9 बजे AP1 SD र OSR रियालिटीमा।